हेलो हाई एभ्रिवान, नमस्ते यहाँहरू सबैजनालाई आजको यो मेरो अर्को भ्लगमा। आज चाहिँ तपाईँहरूलाई स्पेसली म कोरियामा अहिले ठ्याक्कै विन्टर सिजन सकिएर अहिले चाहिँ समर सिजन सुरु भइसकेको छ। यहाँको मौसम पनि अत्यन्तै अहिले न्यानो भएका छ। पहिला पहिला यहीँ वरिपरि चाहिँ पुरै हिउँको ढिकाहरू थियो भने अहिले हिउँहरू छैन। अहिले टोटल्ली यहाँको चाहिँ ऋतु चेन्ज भइसकेको छ। अहिले यहाँ एकदमै न्यानो छ। त्यो न्यानो सँगसँगै चाहिँ अहिले ठ्याक्कै यहाँ चाहिँ समर सिजनको सुरुवात सँगसँगै चाहिँ मजाले वरिपरि फुलहरू फुलिरहेछ। एकदमै नयाँ पालुवाहरू फेरिने क्रममा छ र अहिलेको यहाँको इन्भाइरोमेन्ट अत्यन्तै सुन्दर छ। म तपाईँलाई आजको मेरो भ्लगमा यहाँ चाहिँ स्पेसली साकुरा 벚꽃, कोरियन भाषामा 벚꽃 भन्छ साकुरा, नेपालमा चाहिँ त्यसलाई पैयुँ भनिँदो रहेछ। नेपाल हाम्रो गाउँघरतिर पनि यो फुल फुल्ने गर्छ। आज चाहिँ म यहाँको चाहिँ साकुरा 벚꽃 फुल्ने ठाउँमा तपाईँहरूलाई लिएर जाँदैछु। यहाँ चाहिँ अहिलेको यो समयमा चाहिँ लगभग कोरियाको अधिकांश ठाउँमा चाहिँ यो 벚꽃 साकुरा चाहिँ फुलिरहेको छ। एकदमै रमाइलो खालको एउटा सिजन छ अहिले। सो म आज तपाईँहरूलाई यहाँको 벚꽃 साकुरा मेरो यो भ्लगमा देखाउनेछु। म यहाँबाट साइकल लिएर अहिले म बाहिर निस्किन्छु। म चाहिँ यो मेरो कम्पनीको होस्टेलबाट आज साइकल लिएर आजको गन्तव्यतिर लाग्नेछु। साइक्लिङ गर्दै बिस्तारै। यो चाहिँ मेरो साइकल हो, आजको यात्रामा मलाई साथ दिने साइकल। यो साइकल लिएर आज 벚꽃 फुल्ने ठाउँतिर म लाग्नेछु। सरर साइकल राइड गरेर साइक्लिङ गर्दै म जाँदैछु अहिले चाहिँ आजको 벚꽃 फुल्ने ठाउँमा। लगभग लगभग आइपुगिसकेँ। यहीँबाट नै ठ्याक्कै 벚꽃 फुलेको तपाईँ देख्न सक्नुहुन्छ साइड साइडमा। यो चाहिँ एकदमै लामो, जुन चाहिँ आँखैले नभ्याउने तरिकाले। ल हेर्नुहोस् त कस्तो दामी देखिएको हेर। यहाँ चाहिँ भमराहरू चाहिँ अत्याधिक आउने गर्दो रहेछ है। यतिखेर यो भमराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। माउरीहरू पुरै यहाँको वातावरण नै पुरै गुन्जायमान पारिरहेछ अहिले माउरीहरूले पुरै। विशेष गरी चाहिँ यहाँ छुट्टीको दिन यो ठाउँमा सेल्फी खिच्ने, यतिखेर यो 벚꽃 फुलेको बेला, यो साकुरा फुलेको सिजनमा चाहिँ सेल्फी खिच्ने, देखि लिएर टिकटक बनाउने, यहाँ वरिपरि मजाले फ्रेस हुने यहाँ आएर यहाँको कोरियनहरू पनि। र आज चाहिँ अलिकति म अलिक छिटै आएँ, अलिक बिहान बिहानै छ यहाँको टाइम, 9-10 बजी मात्रै हुँदैछ। त्यही भएर आज अलिक यहाँ भिडभाड र क्राउड चाहिँ अलिक कम जस्तो देखिएको हो। कोरियामा चाहिँ यो साकुरा भन्ने यो फुल चाहिँ अब ठ्याक्कै यो अप्रिलको पहिलो हप्तादेखि यहाँ फुल्न थाल्दछ। अब यो अप्रिल तेस्रो हप्तासम्म, लगभग अप्रिलको अन्तिम अन्तिमसम्म चाहिँ यो सबै झरिसक्छ। फेरि यहाँ हरियो पातहरू पलाउँछ। जस यति ठ्याक्कै यतिखेरको सिजनमा चाहिँ यो पुरै कोरियाको अधिकांश ठाउँमा चाहिँ यो साकुरा फुल फुलिरहेको हुन्छ। यहाँ छुट्टीको दिन पनि यहाँको बासिन्दाहरू जो पनि यहाँ आएर फोटो खिच्ने, रमाउने गर्ने गर्दछन्। अब यो सिजन ठ्याक्कै सिजनमा मात्रै हुने भएर पछि फेरि हुँदैन, यसको 2-3 हप्ता पछाडि चाहिँ यो हुँदैन। त्यही भएर अहिले एकदमै मान्छेहरू आउँछन् है यहाँ।
हावा चल्यो भने चाहिँ यहाँ बिस्तारै यो पैयुँको फुल चाहिँ भुइँमा झर्ने रहेछ। यो झर्दै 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 सकिएपछि फेरि यहाँ नयाँ हरियो मुना पलाउँछ। अब लगभग एक दुई हप्ता मात्रै यो रहन्छ। एक दुई हप्ता पछाडि यहाँ आउनु हो भने यो फेरि सबै हरियो भइसक्छ। अगाडि फेरि एउटा बुढाले गाडी लिएर राखेर छ। हाम्रो नेपालमा चाहिँ यो पैयुँलाई त्यति वास्ता गरिँदैन। हाम्रो पहाडतिर, जङ्गलतिर, बारीतिर फाटोफुटो हुन्छ, तर त्यति वास्ता गरिँदैन। तर कोरिया र यो जापानतिर चाहिँ एकदम मजाले यसले व्यवस्थित तरिकाले बाटोको साइड साइडतिर रोपेर, हुर्काएर, बढाएर यस्तो राम्रो बनाएर राखेको छ। यो लगभग अब एक दुई हप्ता मात्रै यो फुल रहन्छ। यो अहिले यो 벚꽃 यसको फुल चाहिँ झर्ने क्रममै छ। अब यो झरेपछि एक दुई दिन पछाडि, एक दुई हप्ता पछाडि फेरि यहाँ मुना पलाउनेछ। त्यही भएर यो सिजन, स्पेसली यो सिजन चाहिँ असाध्यै राम्रो देखिन्छ कोरिया। जताततै कोरियाको अधिकांश ठाउँमा चाहिँ अहिले यो साकुरा पैयुँ 벚꽃, कोरियन भाषा 벚꽃 भनिन्छ, चाहिँ फुलिरहेछ। जस एकदम रमाइलो देखिन्छ। यहाँको पुरै वातावरण नै पुरै गुन्जयमान गरिरहेछ क्या यहाँ भमराहरू। यो फुलको रस चुस्नलाई चाहिँ माउरीहरू यहाँ आउने रहेछ। अनि मजाले छ्याप्प यहाँ बसेर रस चुसेर लाने रहेछ। पुरै गुन्जयमान छ यहाँको माहौल नै। जस अति रमाइलो छ यतिखेरको यहाँको सिजन चाहिँ एकदम न्यानो छ। अनि सबै चारैतिर चाहिँ फुलहरू, साकुरा फुल, अहिले स्पेसली साकुरा फुल फुलिरहेछ कोरियामा। अनि एकदम स्वच्छ वातावरण छ यहाँको, रमाइलो छ। तपाईँहरू पनि यो मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। नेपालमा चाहिँ यस्तो पैयुँहरू भए पनि हाम्रो गाउँघरतिर अब चाहिँ मेरो आजको घुमघाम लगभग यहीँ नै सकिएको छ। अब मेरो अर्को नेक्स्ट भ्लगमा फेरि नयाँ ठाउँ देखाउने कोसिस गर्नेछु। आजको यो मेरो भ्लगबाट बिदा हुन चाहन्छु। भिडियो लास्टसम्म हेरिदिनु होला। लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।